Welcome back to my YouTube channel. स्वागत छ तपाईँलाई मेरो गाहा ब्लगमा। देख्न सक्नुहुन्छ आज गाहा भाइ धेरै पछि रिटर्न भइसकेको छ। र आजको मेन ब्लग के हो भन्दाखेरि यसो घरतिरकै यसो के गर्ने, घरमै घरकै ब्लग हान्ने आज है। कतै केही गइनँ, केही गरेको पनि छैन अहिले। अनि या कान दुखाएको फेरि कानमा गोटा लिएर कान दुखाएको छ। अनि अहिले चाहिँ हाम्रो घरमा को को हुनुहुन्छ भने चाहिँ हाम्रो मम्मी हेलो भनिदिनु यसरी। आइ रे, ए भगवान्, मैले हेलो भन्नु पठाएको मम्मीले हाई रे। मम्मी फेरि हाम्रो मम्मीले चर्तीका लागि हुनुहुन्छ है। अनि के भन्दा चाहिँ दसैँ आउनु लागेको छ केटा होला केटाकेटीहरू गाइज ल है, ह्याप्पी दसैँ सबैजनालाई। दसैँ राम्रोसँग मान्नुहोस्। ल म दसैँको पनि भ्लग हान्ने कोसिस गर्छु, सायद भ्लग आउँछ दसैँको नि। धेरै नसा पानी नगरौँ, अनि त्यही खाएर अलि हल्का बाइक एक्सिडेन्ट गरौँ, हात खुट्टा भाँचौँ दसैँको बेला। अरू चाहिँ केही पनि नगरौँ, त्यति यस्तो झ्याप पनि नभए है। यता हाम्रो पनि कुकम्यान हुन्छ, खाना बनाउँदै हुनुहुन्छ हाम्रो मम्मी चाहिँ। अनि के यार केही देखाउनलाई केही पनि छैन है, यस्तै छ, बिजोग छ अहिले। अनि ए साँच्चै मैले भनिरहेको थिएँ नि त है, मैले के अरे अस्ति नै भ्लगहरूमा के अरे घर लिफ्टमा छ, घर हाम्रो पुरा घर रेडी भइसकेको छ कि। यहाँ हल्का अलिक गर्नु छ, यहाँ चाहिँ पुरै भइसक्यो। अहिले खाने हो, यहाँ चाहिँ यस्तो थियो। अहिले चाहिँ घाम चाहिँ मिठो लागेको छ। र म किन यस्तो नाङ्गे बसेको भन्दाखेरि म भर्खर नुहाएर बसेर हो, अनि टी सर्ट लगाएर गर्मी हुन्छ एकछिन, त्यो लाइन पनि गर्छ कि बिना लाइनको पङ्खा चल्दैन फेरि। म देखाइदिन्छु है के हाम्रो घरको बुङ्गुर देख्न हुन्छ। ए फोहोर यार बिजोग छ त। ल यहाँ आइज। ए भगवान् बिजोग छ यस्तो त। ए नाक बवाल के कता गयो यार यो। ल आइज। मम्मी यो बुङ्गुर कति भयो अरे? 2 महिनाको बुङ्गुर अलि तर त्यति ठुलो बढेको छैन पहिलाको भन्दा। अनि बिहान आज काम फेरि हाम्रो यस्तो नि हुन्छ फेरि, दसैँ आयो तिहार आयो, ग्यास चाँडो खत्तम हुन्छ, त्यही भएर बरु दाउराको बचत गर्ने, ए उसको ग्यासको बचत गरी र दाउरा जलाउने। दाउरा जति पनि छ नि यार, सिमहरू निकाल्न पऱ्यो, उ गर्नु पऱ्यो, अझ यहाँ सुकाउनु पऱ्यो। दाउरा जति पनि छ हामीसँग, दाउराको कमी छैन, त्यही हो। अनि यहाँ मेन चाहिँ के भइरहेको छ नि, अनि हाम्रो बिरालो कति महिनामा हाम्रो 3 वर्ष 4 वर्ष 4.5 अहिले खुर्याएर हेर्नु केटा हो यार, यस्तो बिजोग छ यार। छ्या, यो हुन्न, यस्तो पाराले हुन्न है। दिमाग बाल दिमाग खानु हुँदैन है।
हाम्रो कुखुराको चल्ला
कुखुराको चल्ला। अनि माउ चाहिँ सेतो छ, बच्चा चाहिँ पुरै कालो कालो छ क्या है।
ठुल्ठुलो भइदियो बच्चा चाहिँ
अब यता दाना दिइरहनु के गर्ने यस्तोमा, उतै उतै थालमा नदिएर
यिनीहरू माटै खाने जात हो त, ढुङ्गा माटो।
माटो खान्छ। अनि हजुरले फेरि
हामीले मासु भात रक्सी बियर दाल भात गरिब मान्छे
रक्सी बियर हाम्रोमा त्यस्तो सानोतिनो केही पनि खानुहुन्न। अनि यार एउटा उ किनिदियो केटा यार, फुटबल सुज किनिदियो यार। फुटबल सुज अलिक बिजोगै भएको छ यार, फुटबल सुज किन्ने पैसासम्म छैन के हेर न। ए भगवान्, अस्ति सिलाएको फेरि यस्तो भइसकेछ, फेरि यहाँ पनि यस्तो भइसकेछ, ए गरिब भएछ यार। हजुर यहाँ चाहिँ त्यही हो। मलाई यहाँ अस्ति नै मलाई भयो 6-7 महिना चाहिँ भयो मलाई यहाँ उसले अनिल दाजुले के अरे ऊ पठाइदिनु भएको थियो, फुटबल ग्लोभ्स पठाइदिनु भएको, अझसम्म चाहिँ लगाइरहेको छु। केही पर्ने फेरि ल दाजी यसो भन्नु पऱ्यो नि है। खै यार यो त खोलिएन कि यार। त्यो चाहिँ हाम्रो गाउँको दाईहरूले चाहिँ है के के चाहिएछ सामानहरू, बल सल के के चाहिएछ त्यो चाहिँ सहयोग चाहिँ एकदम सहयोग गर्नुहुन्छ। ग्लोभ्स कोरियाबाट पठाएको है, कोरियाबाट यो चाहिँ पार्सल हाम्रो कोरियाबाट। ओ ल मैले देखाइदिन्छु। माउ यस्तो छ है, बच्चाहरू हेर। एउटा नि घाँटी खुलेर हिँड्छ अझै। ओहो एउटा मात्रै घाँटी खुलेछ अरे। हाम्रो चाहिँ घरको दसैँ आयो के गर्ने बिजोग छ, तिम्रो यस्तो धनी परेन, गरिबै हो। ए अनि यता नि पुरा यो भइसकेको छ कि यो पुरा ढाकेको मात्रै उसले पानी पर्छ भनेर यता नि ढाकेको छौँ हामीले।
टप ढाकेको छौँ कि अस्ति है। कस्तो भयो भने पानी पुरा अर्को साइडतिर यो साइड पुरै पानी के राति के त्यो हुन्छ नि चर्काना के कस्तो त्यो झिलिक झिलिक लाइट फाल्छ नि हो त्यो भएको के। अनि हामीले पानी सानी आउँछ भनेर हामीले चाहिँ पहिल्यै उ गरेको के अरे त्यो चिज ढाकेको नत्र फेरि माटो साटो छेउछेउमा हालेको फेरि बगाइदिइहाल्यो भने त्यस्तो बिजोगै हुन्छ। हाम्रो बाघ त मर्छ क्या, यो त बिरालो मर्छ क्या, ला बिजोग भएछ यार। हाम्रो बिरालो बिजोग हुने भयो अब। अनि अहिले चाहिँ यस्तो छ ठुल्टाडीको माहौल यस्तो देख्न सक्नुहुन्छ है। अब यस्तो चट्ट पारा दामी छ। यार म त के बोलौँ के नगरौँ केही के यार के भन्ने के नभनौँ यार, भन्नलाई केही पनि छैन र गर्नलाई केही पनि छैन।
हामी लोटो गाउँके बेडिङ यहाँ हुन्छ है, रक्सी किन्नेहरू हुन्छ खोज्यो भने यहाँ 60 रुपियाँ बोतल राम्रो दिन्छ।
हजुर रक्सी पार्नुपर्छ र
मैले पातोहरूबाट ल्याउने हिरोको घरबाट अहिले 60 रुपियाँ बोतल, अन्त 70 भन्छ, यहाँ 60।
दसैँको लागि रक्सी छ भने रक्सी
यहाँ हाम्रो घर छ 60 रुपियाँ बोतल, अरूको घरमा 70 भन्छ, मेरो घर 60।
60, हाम्रोमा 10 रुपियाँ कम र मिठो पनि चक्की क्वालिटीको हुन्छ है, घरै बनाएको होइन।
मिठो घरै बनाएको, घरै बनाएको।
हुन त कसले कहाँबाट बनाएको हुन्छ र होइन, घरै बनाएको। दसैँमा आम घर चट्ट अनि के गरौँ रे रक्सी किनौँ खाम। अनि बाइक साइक चलाएको छ भने त्यस्तो मान्छेले चाहिँ अलिक कम खाम, तर धेरै खाम, धेरै खाएर लुटेर रक्सी त अहिले पालिको दसैँमा यस्तो देखिन्छ नि त। पहिलाको दसैँमा हामीले देखेको थियौँ भनौँ कति मान्छेहरू बाइकहरूमा त्यो रक्सी खाने अनि बरु हिँड्ने हुन्छ नि त है। खै यार हेर्नु यार, त्यो अस्ति मेरो होइन लेन्स मैले निकालिदिएँ है, लेन्स निकालेर मैले हालिदिएँ, कसरी अलिक क्वालिटी चाहिँ कस्तो घटेछ क्या, पहिलाको लेन्स राम्रो थियो। अनि स्टिकर अग्रम बगरम भाइहरूले दिएको। अनि अरू के भन्न चाहन्छु भनेपछि मैले मम्मी यहाँ आउनु हजुर, अलि लभ स्टोरी भन्ने कि नभन्ने? आफ्नो
लभ स्टोरी के गर्ने,
नभन्ने
लभ स्टोरी केही छैन।
केही छैन। हाम्रो मैले यसो भन्थेँ मम्मीलाई, मम्मी आज मम्मी म यसो यसरी रोक्नु न नबोल्नु न, यसो यसरी भ्लग बनाउनु चाहिँ भन्नु नि त भन्नु त, ल ल भन्छु म भन्नु थियो, अहिले चाहिँ भन्नु न अरे बाबासँग कसरी भेटेको अनि कसरी बिहा गरेको भनेर मम्मीले डिटेल भन्न लाउनु कस्तो मुख भन्न लाउनु भएको थियो।
केटाकेटी उमेरमा बिहा भएको,
अनि अहिले चाहिँ मम्मीले फेरि कुरा फेर्नु भइसक्यो है, त्यही हो, फेरि फेरि भन्दै गरौँला।
फेरि फेरि भनौँ अरू अरू भलक बनाऊ।
अनि कसैलाई दसैँको लागि बाख्रा छ, मैले बाख्रा सेल हान्ने थिएँ ल, बाख्रा किन्न छ भने आऊ है, उसलाई ए लाइन आयो हाम्रो एरियामा चाहिँ त्यो बन्द गर्नु त्यसरी चाहिँ म कपिराइट राख्छु, मैले त्यो बन्द गर्नु। अनि कसैलाई बाख्रा साख्रा चाहिन्छ भने आमकडा हो, यहाँ बाख्रा साख्रा हामीले आज हिजो हामीले बाख्रा पनि बेचिदिइसक्यौँ। यी बाख्रा चाहिँ बोका छ, ए बोका यहाँ चाहिँ घाँसले गर्दा देखेन क्या, ऊ अर्को काले बोका छ यहाँ छ, ऊ केटा अझै म जस्तै बोकाहरू हेर त। बन्द गर्नु न मम्मी, मम्मी बन्द गर्नु के। अनि कुखुरा सुखुरा छ भने कुखुरा सुखुरा नि लिन, कुखुरा नि आज बेचेको एउटा बिहान बिहान एउटा, त्यही हो। के गर्ने बेच्नै पर्यो, दसैँ खर्च निकाल्नै पर्यो, के गर्ने गाह्रो छ। अनि हाम्रो छिमेकी देख्न सक्नुहुन्छ उहाँ, यहाँको त्यस्तो छ माहौल चाहिँ। तर यस्तो भन्छ कि होइन, त्यो उके मौसम चाहिँ यस्तो दामी भएछ कि अहिलेको मौसमहरू के कस्तो हो नि, चर्को त चर्कै घाम लाग्छ, गर्मी त त्यस्तै फेरि तिनवटा घाम लाग्छ यस्तो हुने हो। तर त्यही पनि होइन त्यस्तरी होइन, अब उता साइडतिर कस्तो बादल कालो कालो भयो जस्तो भन्छ, यता चाहिँ पुरै निलो है, यस्तो छ कि अहिलेको माहौल चाहिँ। त्यही हो, अब कतै कतै भन्दा नि आयो त्यो त हजुरले मलाई मम्मीले मलाई स्क्याम हान्ने, हजुरले आफ्नो लभ स्टोरी भन्नुहुन्छ भने नभन्ने।
अर्को अर्को भ्लग बनाउँदैछ। दसैँको बिजी छ कि, दसैँको बिजी
के अरे दसैँको हाम्रो दसैँको बिजी रे हो। यति लाइट अन गर्नु, लाइट अन नगर्नु धेरै भयो नि मैले, जुन त्यो निलो लाइट के ए गर्नु के हुन्न के गर्नु एकचोटि।
के मेरो खुट्टा चिसो।
अब डराउँछ अब फेरि आफ्नो मोबाइल त यस्तो हो कि है, म अन गरेँ यहाँहरू केटा हो यस्तो छ भने त्यस्तो है कता गयो लाइट यस्तो छ है मेरो चाहिँ, मेरो घरमा यतिको चमक पनि छ। घर देख्दा माटो हो, भित्र त अलि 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 ठिकठाक छ। अनि यहाँ नेमारको जर्सी छ, यहाँ बार्साको छ। अनि अझ मैले ह्याङ्गरहरू नपाएर मात्रै हो त्यो कपडा अर्डर गर्नु, नत्र मैले अझै हाल्ने भन्ने सोचिरहेको थिएँ जर्सीहरू। अनि हाम्रो जमरा पनि हाम्रो रेडी नै छ भनौँ। जमरा यतिको चाहिँ भइसकेको छ है। 3-4 दिन कति भयो मम्मी जमरा राखेको? 3-4 दिन जति भयो। म मेरो मेडल देखाइदिन्छु। म घुम्ती खेल्दा होइन यो यार, मैले आर्मी खेल्दा खेल्दै किपरबाट म्यान अफ the match पाएको अनि बेस्ट। अनि यता घुम्ती हुँदा घुम्तीमा पाएको म्यान अफ the match, अनि यो सेकेन्ड हुँदा पाएको। त्यही हो, अरू त केही छैन यार। घर अलि होचो भयो मात्रै हो, नत्र खै अलि होचो भएको म अग्लो भएर त्यो ऊ चाहिँ यो लाइट बाल्ने होइन कि। मेन कुरा के हुन्छ भन्दाखेरि यो लाइटले गर्दाखेरि बिजुली बिल धेरै नै तान्ने गर्छ है, त्यो हामीले नबाल्न पर्ने हुन्छ। किनकि यस्तो कस्तो छ नि, 5वटा सेतो लाइट बाल्नु र यो 1 मिनट बाल्नु बराबरै छ के, हो कि होइन मम्मी भन्नु त? ओ मम्मीलाई मम्मी के आयो रे?
दसैँ पिङको लागि हेर्दै चर्की पिङको लागि
दसैँ आयो। ओके, हाम्रो पिङै बनाएको छैन है।
यस्तै फर्निचरमा चाहिँ बनाएको।
म एउटा चिज के देखाइदिन्छु भने हाम्रो पेजलाई फलो गरौँ हामी आफ्नो, हाम्रो उसको मेरो यहाँ ठुल्टाडी उसको छ क्या पेज, हाम्रो फुटबल उसको छ मेरो एउटा
एउटा सानोको फोटो हालेको छैन।
यस्तो के बुवा हेर्नु न यहाँ। ओ राति हालेको मैले यार, यो यार ठुल्टाडी हेर्न सक्नुहुन्छ। म अहिले गइदिन्छु होला सायद मासतिर आउनु, म मासतिर गएपछि म ऊ ठुल्टाडीको म भ्यू सर देखाइदिन्छु। अहिले त हेर सबजनाले ट्याक्क ठुल्टाडी एफसी हान्यो भने एकाउन्ट आउँछ। यो एकाउन्ट चाहिँ मैले खोलेको, मैले केटाहरूसँग सोधेर पेजको खोलौँ भनेर ठिक छ खोलौँ भन्नु। प्र्याक्टिस चाहिँ चलिरहेछ है, त्यही हो। ग्राउन्ड चाहिँ यस्तो, म ग्राउन्ड पनि आज देखाइदिन्छु म डिटेल। म आज मोबाइलमा चार्ज छैन, मोबाइल सायद लगिहाल्यो भने म गर्छु। अनि अहिले चाहिँ के भन्छ भने अस्ति नै सेम दसैँभन्दा अगाडि बाघको अलि हल्ला थियो अस्ति नै पालि नि, अहिले पनि मैले अस्ति नै मेरो एउटा भ्लग छ है, बाघ समातेको है। अहिले पनि हाम्रो यहीँ गाउँठाउँमै हाम्रो यहाँ तल यता खोरखोला थियौँ, फेरि बाघको हल्ला चलिरहेको छ। त्यही बाख्रा लागि त्यो पासो लगाउनुको लागि हाम्रो घरबाट एउटा बाख्रा लग्यो होइन मम्मी है। बाख्रा कति बेला लगेर हाम्रो त्यो 5.5 त्यति ठुलो पनि थिएन, सानो थियो। तर त्यो कस्तो पासोमा चाहिँ ऊ भएन के, पासोमा राख्यो तर पासोमा नपरेको नि बाघ होइन, आएन अरे बाघ आएन। बाघ पनि चलाक छ नि त, मान्छे जस्तो, मान्छे भन्दा नि चलाक बाघ जनावरहरू हुन्छ नि त।
अब हात्ती आउँछ क्या
के अब सायद हात्ती आउँछ भनेको सुनेको थिएँ त, हो कि होइन त थाहा। के भएको अरे भन्दाखेरि नि के अरे जुन सबसे पहिला कसको घर हो, सबसे सुरुमा केबाट हल्ला भएको हो त्यो बाघ चाहिँ मम्मी?
घर आएको खोर बुङ्गोको खोरमा।
कसको घर? ए बुङ्गुर घरमा त्यो अट्याक हान्न आएको रहेछ बुङ्गुर चाहिँ है। अनि त्यहाँको घरको मान्छेले चाहिँ देखेको रहेछ। अनि दुईचोटि आएको नि त्यो घरमा होइन, दुईचोटि आएर अनि लास्ट टाइम एकचोटि लास्टै भएर चाहिँ के भयो भन्दाखेरि आएको आइ गऱ्यो नि त डर हुने भयो मान्छेलाई, पिसाउन बाहिर निस्किन डर पनि हुने भयो। त्यही भएर चाहिँ अब उसलाई बोलाउनु पऱ्यो, यो वन जङ्गलकोहरूलाई बोलाएर अनि आर्मीहरूलाई बोलाएर तिनीहरूले पास थापेछ अरे। अनि तिनीहरू चाहिँ जुन घरमा डर थियो त्यो घरको माथि बसेर है केमा बसेको भन्थ्यो कि रातभरि कुरेको अरे के त्यो बाघ आउँछ कि भनेर, तर बाघ आएन अरे है। अब लास्टै स्थिति भनेको अब के भन्छ नि, आज सायद आज हो मम्मी हात्ती ल्याउने भन्ने कुरा, सायद हात्ती ल्याउँछ भनेको कुरा हो। तर म सकेसम्म म सायद केही गाउँमा केही छ भने केही हुन्छ भने म न्युज देखाउँछु। तर म त्यस्तो न्युजवाला पनि होइन कि म कुनै यो के भन्छ त्यसलाई यार, न्युज दिँदै हिँड्ने मान्छे पनि होइन। म भ्लगमा जति गर्छु म जति गर्छु र हजुरहरूको लागि गर्छु भन्न चाहिँ होइन, म जे गर्छु म आफ्नो लागि गर्छु र जति सक्छु त्यति गर्न सक्छु।
म यार बोल्न सकेको छैन कि केटा, म के भयो कि यस्तो मुख लटपटेको लटपटेछ, म केही भन्दैन।
मम्मीले बुङ्गुरको मासुसित भात खान
ए अनि कस्तो भन्दाखेरि
बुङ्गुरको मासुसित भात खान हेलो गाइस।
मम्मी त्यो ऊ चाहिँ ल्याउने चाहिँ त्यो कहिले हो अरे?
खै एउटा हात्ती त नजिकै छ अरे, एउटा फेरि कसराबाट कताबाट ल्याउँदैछ अरे।
ए हाम्रो मम्मीले त प्यार सान्दै हुनुहुन्छ। ओहो यो हो नि फेरि अर्ग्यानिक, फेरि हाम्रो डाइनोसरको प्योर मासु। यो त होइन यार, यो ऊ के जस्तो क्रोकोडाइलको त्यो पुच्छर देखेको नि होइन, त्यो मैले पुच्छरको त्यो भाग त्यो काँडा काँडा हुन्छ नि सानो क्रोकोडाइलको। अनि हामीले फेरि आज फेरि हाम्रो घरमा मासु फेरि ऊ छ के, हड्डी नभएको मासु हो, के गर्ने, हड्डी भएको मासु खानमा त अलिक गाह्रै छ।
खान पर्छ।
अब खाम भने यस्तो छ, बिजोग छ। ऊ अब यता नि आएको उडेर कस्तो ठोक्ला जस्तो।
त्यसलाई लगत न,
हाम्रो कुन बाख्रा, हाम्रो कुन कुरा, यो छिमेकीहरूको कुरा एकदम हैरान गर्छ।
त्यो होइन हाम्रो।
ओ अहिले फेरि कालो भइसकेको छ। म सायद गइहाल्यो भने म देखाइदिन्छु। म त्यताको भ्यू ठुल्टाडीको त दामी देखिन्छ, अझै डाँडा अलिक माथि भएको भए होइन देखाइसकेको। अनि हाम्रो घरबाट चाहिँ दुम्केसबाट त्यति टाढा छैन कि, त्यही हो, त्यही देख्न सक्नुहुन्छ। अनि यो चाहिँ यो बागलुङ क्रसर, यो गिट्टी सिटी मिस्करहरू कुट्ने भइसक्यो। त्यही हो। हाम्रो मम्मी यार पुरै दुब्लाउनु भइसकेको छ। खै त हेर्नु त यता हेर्नु पुरै। तर म
50 वर्ष पुगेको मान्छे
पनि अझै पनि मोटाएको छैन, दुब्लाएको छैन, जस्तोको त्यस्तै हो मम्मी है। म पनि जस्तोको त्यस्तै हो कि।
मम्मी त 50 लाग्न गएको।
कति लाग्नु लाग्यो हजुर मम्मी, कति वर्ष पुग्नु पऱ्यो?
50 47
47।
ए 48 हो, सरी 48 48।
ऊ फेरि गफ हान्ने, गफ हान्ने हजुरले। मैले मम्मीको स्टेसन। अनि के अरे हजुरको चाहिँ है
हजुर,
बाबासँग लप परेको हो कि यसरी भेटेर उठेर हिँडेको हजुरहरू बिहारेको?
लप परेको 10-15 दिनमा,
के यता हेरेर भन्नु न।
लप परेको 10-15 दिनमा।
10-15 दिनमा हजुरले भागेको चाहिँ फुपूको छोरा अरे।
मेरो फुपूको छोरा नि त,
अनि भागेको चाहिँ कस्तो भन्नु खोजेको, बाबाले उठाएर हिँडेको कि हजुरले उठाएर हिँडिदिनु भयो?
मेरो भेनाइ, दुइटाको सल्लाहले हिँडेको, दुइटाको सल्लाहले हिँडेको।
दुइटाको सल्लाहले है।
स्याङ्जा गइयो, स्याङ्जा टिका टाला लगाइयो, त्यसपछि देहरादुन गइयो, 9 वर्षमा आइयो।
ओहो ओ बाबाको कुरा गरे, बाबा यहाँ हुनुहुन्छ, हाम्रो बाबा नि आइपुग्नु भइसक्यो।
तिनीहरू फोन हानेर नउठाएको, नबोलेको।
के फेरि के यार फोन आयो फेरि?
के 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 फोन आएर
के हो यो रोक्नु मम्मीलाई भएको अरे खै।
के आयो फोन त त्यो नबोलेको त
हाम्रो यता यसो देख्न सक्नुहुन्छ हाम्रो बाबालाई।
काट्यो।
कहाँ गरे? गोपाल खुट्टा मान्नु
कपाल बजार कपाल काट्न जानु न।
अनि अरुणको बाबा दिनु
अरे मानेन, जान्दैन उसले फेरि। उसले भनिदियो,
म बाबाको मोबाइल बनाइदिन्छु। के हो यार यो,
हुन्छ, बजार जान जान्न काटेर
ख्याल भन्यो कि यार।
कहिले जाने, भोलि निक्लिनु, भोलि जानु, उता काट्नु, उतैबाट जानु,
यो के हो,
कहाँ जाने भोलि? के जाने म?
छिटो जाने छिटो आउने।
यो के हो? मैले जाने छैन कि त, दाले गरिदियो पहिला होइन, मैले जाने छैन कि त।
कामको माटो हुन्छ,
रुक म गरिदिन्छु कि।
धान पाकेको
यो के हो यार, मैले जानेन।
घाँस बाँध्ने भयो
छ त त्यही अहिले खान्छ चिरिमसी यहाँ भर्खर
त्यो जाँठा खाने कि त्यो
केले खान अरे त्यो जाँठाले,
यताउता भ्याएर बल्ल।
खाने कि त्यो घाँस त त्यो खानु भन्नु यो खाने कि यो बाँस पनि दियो भने कसैले खाने बाँस घाँस ठुलो छ के हो?
यो मैले जानेन है। मैले त के हो कि यो मैले मेसो पाएन यार। हाम्रो बायोमा गेम खेल्नु हुँदैन है। म जाने छ भने गरिदिउँ लाग्यो अरे, जाने छैन भने दाले जाने थियो कि दाले फोन हान्नुहुन्थ्यो होइन। ए अँ
उसमा ऊ खराब छ भनेको थियो के अरे माथि
खै मलाई थाहा भएन।
के खराब छ?
यो उसमा।
तपाईँ त एकचोटि यसो हेलो भनिदिनु त।
हेलो
ठिकै एकचोटि फेरि एकचोटि।
हेलो को र?
अनि मैले यहाँ भ्लग बनाएको थिएँ कि यसो आज युट्युबमा हालौँ भनेर।
के भएको रे?
उसमा भने कि टाउनमा।
बाबा अब फेरि कताखेरि डुल्न जानु भइसक्यो, के गर्ने गाह्रो छ यार।
के साउन्डमा हो?
बाबाले
खै अनि भन्नु न हजुरको ल कुरा के हुँदैथ्यो कि
के हुने भयो कुरा।
भन्नु न, भन्नु, अरू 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 भन्नु।
51 सालमा बिहा भएको।
51 सालमा बिहा भएको अनि भन्नु न भन्नु।
बिहा भएर स्याङ्जा गइयो, त्यसपछि स्याङ्जाबाट इन्डिया गइयो। 9 वर्षमा आइयो।
इन्डिया कति वर्ष बस्नुभयो?
9 वर्ष दाइ 6 वर्षको लिएर आएको दाइलाई देहरादुन।
9 वर्ष। ओहो, हाम्रो दाइ पनि जन्मेको नि त्यहीँ हो अरे, देहरादुनै जन्मेको अरे। हाम्रो दाइ इन्डिया जन्मेको
6 वर्षको लिएर आइयो।
6 वर्ष। त्यहाँ कति वर्ष कतिसम्म पढ्यो हाम्रो दाइ?
एलकेजी पास गरेँ, युकेजीमा गएको।
अनि यहाँ आएर पढेको है। ठिक छ, त्यति हो है। भ्याइहरू सक्यो,
सकियो। त्यसपछि यहीँ बसियो।
डाइरेक्ट यहाँ आउनुभएको हजुर दुम्की अनि त्यसपछि
यहीँ बसेपछि आफू जन्मियो। 9 वर्षको फरकले छ दाजुभाइ।
9 वर्षको। एज भन्नु होइन, एज कहिले पनि भन्नु होइन।
दुम्कीबासकै बासिन्दा भइयो अब।
दुम्कीबासको बारे छ। अनि म जन्मेको म यहीँ हो, म यहीँ यहीँ ठुलटाडी, म मेरो जन्मभूमि भनेको यहीँ ठुलटाडी हो।
दुम्की
र अनि के पनि के हो भन्दाखेरि अनि यहाँ ऊ पनि भएको, अनि के अरे बाहुन घर जन्मेको होइन, म बाहुन घर जन्मेको भन्नु।
दाइको देहरादुन हो। मेरो मामा घर त्रिवेणी हो भन्नु
मामा घर चाहिँ मेरो त्रिवेणी हो, मैले देखाएको छु, कसरी देखाएँ त्रिवेणी हो। धोती गाउँ त धोती गाउँ भन्ने होइन, तर त्यहाँ धोती हामी हाम्रो मामाहरू एरिया बस्ने चाहिँ त्यहाँ पुरै नेपालीहरू छ है, धोतीहरू छैन, मगरहरू पुरा मगर गुरुङ, धेरै जस्तो मगर गुरुङ छ होइन, बढी मगर गुरुङमा चाहिँ हामी त्यस्तो धोतीहरू भएको ठाउँमा होइन।
बढी।
कतिले त होइन, जस्तै मैले कतै स्कुलमा नि पहिला होइन मामा घर कहाँ भन्दा त्रिवेणी भन्दा ती धोती भन्थ्यो, धोती ठाउँ भन्थ्यो, तर फेस पनि त्यस्तै कालो भएर नि हो।
भ्लग हो।
हामी चाहिँ खानासाना खाएर नि पुरा चट्ट रेडी भएर नि, अनि मसँग चट्टै हाम्रो सँग छ हाम्रो युट्युबर भाइ, के अरे फ्री फायरको के छ नाम भन्दै त बेच्दिस यस्तो छ रिचहरू यस्तो।
बेचिसक्यो अघि च्यानल।
अनि हामी त्यो मैले भन्थेँ नि त अघि बाघको हल्ला छ भने त्यहाँ अनि हात्ती आएको छ भनेर सुनेको थिएँ है, मैले सुनेर पनि जान लागेको हो। अनि त्यो हेरौँ अब हात्ती कत्रो छ र अनि हात्तीको कत्रो छ, खुट्टाको पाइलाहरू भन्न खोजेको त्यो भन्न खोजेको मैले है, त्यस्तो होइन कि होइन। रुगा पनि लाग्छ आज दुईचोटि नुहाइदिएको बिहान आएर फेरि, अनि रुगा पनि लाग्छ। देख्नुहुन्छ गरिबी गरिबी भइरहेको केटा हो यार, गरिबी गरिबी यस्तो हामी रिचु म्यान परेन है, रिचु भाइ। मैले देखाइदिन्थेँ ठुल्ठाडीको यस्तो छ क्या बाबा है, यहाँ पनि यस्तो चट्ट फाँडेको। फेरि कस्तो यहाँ फाँड्ने पनि कस्तो हुन्छ अरे चाहिँ हाम्रो गाउँमा है, दसैँ तिहार आउन लाग्यो भनेपछि बल्ल यो बाटोको यो झ्याङहरू फाल्ने, अन्त त्यसको त्यो अत्तो पत्तो छैन, फाड्ने सार्ने त्यो टेन्सनै छैन कि त्यस्तो छ। अब हेर्नु कस्तो छ माहौल, बवाल छ नि है। बोलो।
नमस्ते, मेरो नाम मदन सिन्जाली मगर, म दुङ्गी वडा 1 नम्बर वडा।
अनि ठुल्ठाडी बस्छु होइन, अनि खोरको लागि एकदम बदमास, बल्खनलाई जान्छु भने जोड्ने तर नजानी यहाँ देख्न सक्नुहुन्छ।
नम्बर 1 चोरमा एउटा म नमुना पर्छु।
तिम्रो यहाँ आइज, तिम्रो यहाँ, तिमीले बाघ देखेको हो कि होइन?
एकदम ठुलो देखेको थिएँ, पौडी खेल्दै बसेको थिएँ, गुई भनेर गएको, धन्नै मारेन।
ए होइन त यहाँ आइज, ए यहाँ आइज, ए आइज ल के अरे ऊ भन,
अनि त्यो मुजी एउटा आर्मीको को हो र मान्छेको बच्चालाई युनिफर्म दिए जस्तो कि
के
के अरे हात्ती, हात्ती
के नगर, राम्रोसँग भन न, राम्रोसँग भन न।
हात्ती देखेको दिएनस्?
हात्ती देखेन, एलिफेन्ट देखेँ।
ओ my God, English बोल्न लाग्यो क्या हाम्रो यहाँको बच्चाहरू।
भान्दै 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 इङ्ग्लिस मिडियममा पढ्छ नि त।
अनि अहिले भन्दै भनेको भन्दैमा अनि त भन्दै पढेको इङ्ग्लिस मिडियम,
ए इङ्ग्लिस मिडियमको जलवा हो कि
भन हात्तीको गेडा कत्रो अरे?
इङ्ग्लिस बोल्नु। हात्तीको
योभन्दा त ठुलै होला।
नाइट लभ is. ल देख्न सक्नुहुन्छ हाम्रो
सापकोटाको भैँसी ढाङ्गाना
हाम्रो हाम्रो के अरे भैँसीको मान्छे गाउँमा यत्तिको मान्छे छ है। तर केही अहिले यति यहाँ झाडी साडी फाट्न भनेको भए आउँथेन होला, तर यहाँ बेरोजगारहरू सँगै भयो भन्दै थियो के अरे
बस।
बेरोजगारहरू आइसकेको छ यहाँ। के छ बेरोजगारहरू? हामी बाघ हेर्न छोडेर चाहिँ अहिले हामी यहाँ आशिष अङ्कलको छतमा यस्तो चिसो हावा खाएर यस्तो छतमा है त्यसरी हेऱ्यो सर भ्यू हेऱ्यो। यहाँ गर्मी भएर आएको, कामकाज केही पनि छैन है। अनि त्यही भएर त्यहाँ अब गर्मीमा को बस्छन् घाम घाममा भएर हामीसँग छाताको व्यवस्था पनि भएन र छाता ल्याउनु पर्दो रहेछ, छाता पनि भएन। अनि यता देख्न सक्नुहुन्छ ए बहिनीहरूको पाराहरू हो के अरे यता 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 गर्दा ए नि। अनि के भन्दाखेरि अस्ति नेपाली बाघ चाहिँ यता हो। अनि दाउनेको बाटो देख्न सक्नुहुन्छ त्यहाँ, हेरेर दाउनेको बाटो त्यही है, चट्ट यसरी अन्त आउने। अनि अहिले चाहिँ हामी यहाँ गर्मी भएर हामी एकछिन अब यता बस्न परेको छौँ है, बस्नु पर्ने छ। अनि त्यहाँ फेरि हात्ती साथी आफ्नो कर्तव्यतिर लागिसक्यो है, के कस्तो फाँडफाँडु हान्नु गइसक्यो। र अनि मेन कुरा के हो भन्दाखेरि चाहिँ के अरे के भन्नु थियो खास कुरो बाघ मार्न जाने चाहिँ हामी हो खासकोमा सुत्नु जानेखेरि होइन। तर हामीलाई अलिक गर्मी भयो भने हामीलाई रेस्टमा पठाएको हो, रेस्ट गर्न पठाएको, नत्र त हामीले झुलसुल पनि ल्याएको थियौँ कि होइन। झुल भन्दा नि यो कमल समल यसो ढाकेर गरौँ ल भने
मैले त घाँस बोकेर आएको थिएँ कि उहाँ घाँस ल्याएको एक मुठा
एक मुठा ऊ त्यहाँ त्यो उसको यो के भन्छ के होइन कि यसको कसको गाडी भन्छ यो वनको गाडी भन्छ।
गाडीमा राखेको।
र त्यहाँ अनि घाँस ल त्यो गाडीमा भन्यो तर घाँस छ कि छैन भन्नु, घाँस छ तर त्यो घाँस सिरो भन्छ नि, सिरो घाँस छ क्या।
उहाँ चाहिँ सापकोटाहरूको भैँसीले त्यहाँ घाँस खाइरहेको।
अब बाघलाई घाँस खाइरहेछ। अनि बाघ भएको चाहिँ यता है, यो
कहाँ छ कहाँ छ
खै थाहा छैन कता कता थाहा भयो भन्ने त नि ठ्याक्कै यहाँ यो ऊ चाहिँ भएको चाहिँ हात्तीहरू अनि बाघ नि यतै हो अरे भन्दै तर अगडम बगडम यस्तो हामीलाई दिवाना मतलब भएन है, हामीलाई बाल्दै छैन। बाघ सागको केहीको डर पनि छैन, हामी ढुक्क छौँ। घर हाम्रो टाढा छ, हामीलाई बाघको डर, हाम्रो घरै बाघ छ त, सानो खाले बाघ थियो, हल्का सन्चो नभएर त्यसलाई खुरे सुरे मात्रै आएको त्यति हो। त्यहाँनिर फेरि है ल फेरि एकचोटि फेरि नाम राम्रोसँग भनिदेऊ त।
मेरो नाम मदन सिंगाली, म वडा नम्बर
ए खोर्खला ठुल्टाडी खोर्खला बस्छु होइन।
दुङ्गीमा।
अनि के अरे
यो चाहिँ टिकटकको त्यो ठुल्टाडीमा जानुपर्छ हो
अनि यता यहाँ आइज न पहिला। अनि कति भयो साइकल उहिले हान्नु सिकेको?
एक महिना।
एक महिना भयो। ल जा यतातिर उहिले हान्दै त्यससँग माग पहिला साइकल छिटो बोला त्यसलाई।
पज गर्न नि मिल्छ हेमा।
खै यो कता गयो यार, भाग्यो भइसक्यो हाम्रो। यता जो घुमाऊ है
ल
ल हान। ए यसले यसले यसले
भएन, पाएन पाक डौदा लाग्छ फेरि। हान त्यताबाट हान्दै आइज न बरु,
फेरि आइज हान। के हो र यो छ्या यसले यता नि फेरि
हान्दै हान्दै
के छ ला लजाउँदो रहेछ यिनीहरू त क्यामेरा ठडाउनु बित्तिकै गयो अर्को झन् त ला ल फेरि एकचोटि फेरि एकचोटि हान्ने ल। दामी दामी सर्ट
ओ हान्यो कि ल
दामी है। ल दर्शक देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो बिजोग छ यहाँको यतै हेर न।
जोरदारहरू हेर्नु त
ल हेर म यहाँ ओए छाला हेर यो यो ऊ के कालो ढुङ्गा भन्दा यति बलियो छ, यहाँ पनि एउटा छ।
रोगाङले जा बाहिर उडेर प्वाक भयो। के छिप्पिएको छाला हुन्छ।
के कता खै त मैले देखेको पनि छैन त बे। अनि यहाँ बेरोजगार हाम्रो गाउँको बेरोजगार मान्छेहरू देख्न सक्नुहुन्छ, बेरोजगारहरू यो यहाँ यस्तो छ क्या, पुरा रेडी छ यहाँ मान्छेहरू।
औषधिको झोला बोकेर आएछ नि यहाँ तल ठ्याक्कै त्यो बुङ्गुरु खोरमा भन्दा मुनि ठ्याक्कै त्यही मुनि हो। हो बिहान ठाउँले खुवाएको छ त्यो हात्ती पनि छ।
ओए
ल
ए हात त तगडा रहेछ त्यसको त।
यो मैले घाउ छ भनेर त्यो खल्चो खल्चो गरेको थिएँ नि, यहाँ फुटेको भएर हो कि।
सो गाइस म चाहिँ अहिले यहाँ चौधरीमा आइसकेको छु र अनि यहाँ मेरो साइड मेम्बर भाइहरू देख्न सक्नुहुन्छ। र अनि के भन्दाखेरि चाहिँ मेन कुरा चाहिँ अनि हामीले यहाँ हाम्रो ठुल्टाडीको हाम्रा फुच्चा फुच्ची हाम्रो जेन्जीहरूले चाहिँ है बाघ चाहिँ एकदम डराएछ। ठुल्टाडीको जेन्जी देख्ने बित्तिकै तिनीहरू डरायो, बाघ साग डरायो, बाघ डराएछ मरेछ है। त्यत्रो खोजे खोजे लास्टमा होइन दुःख गऱ्यो गऱ्यो लास्टमा दुःख गरेको फल त यति पायो घाममा होइन, कोही माथि रुखमा चढेछ कोही के गरेछ, तर बाघ चाहिँ त्यसरी पनि पायो। किनकि बाघ के भएर ल बाघ के भएर मरेछ भन्छ एकचोटि, कुहिएर के भएर मरेको
कुहिएर। त्यो खाना नपाएर यति बिचरा चाक पनि गुद्यो कि त्यहाँ।
चाकु थियो लास्टै के कस्तो ज्या रहेछ यो त।
यति आधी लोडको।
अनि कसो भएको भन्दाखेरि बाघ चाहिँ है खान नपाएर नि होला होइन, दुई दुई दिन त्यही भएछ अरे। अनि त्यो चाहिँ अब त्यसको लास्टै स्थिति भयो, अब म केही खान सकेन अनि के गर्नु त बोलिस बिचमा फेरि। अनि त्यसले फेरि यसो भन्छ म चाहिँ अब खान सक्दिनँ, म अब कतै जान सकेन, म बुढो भयो भनेर त्यो त खोक्दा खोक्दा मरेछ क्या।
ए मरेको नि हान्नु न त्यो झाडीको बिचमा कि घरै मऱ्यो नि हुन्थ्यो नि।
अन्त त्यो डाँडामा है ठक्क त्यो डाँडा थियो, म त्यो भएर मऱ्यो। त्यसको त्यो पुरा त्यो चाक पनि होइन लास्टमा पछि भिडियो त्यस्तो ठुलो क्लिप छैन कि भिडियोहरू दिएर त्यसो मैले भिडियो पनि गरेन।
अझै भिडियो गरे गरेन। ल।
तर कस्तो भयो
गना थियो कस्तो भन्नु न, गना थियो सेम मोटी जस्तै।
गनाएको त लागेको त्यो को जस्तो गनाएको रे, उयो जस्तो गनाएको रे के। ए भगवान् हेर त, यतिको गनाउँछ भने थाहा पनि थिएन। ओए ल हेर्नु यता हेर त, त गनाइस् भनेपछि
सरी सरी,
अब कहिले पाल्नु
सट्टी
के भन्नु न मैले, के भन्नु र हजुर।
अनि म भ्लगिङ जान लाग्यो यार, मेरो भ्लग यति नै हो। अनि
नै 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 एउटा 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 भन्नु।
के भन्नु छ ल,
लाइक सब्सक्राइब कमेन्ट सबै गरिदिनु होला मौसम दाइको भ्लगमा।
मौसम दाईको भ्लगको नाम के छ भन?
गा भ्लगमा यता यता गा भ्लगमा, गा भ्लगमा यतै यतै मौसम दाइको भ्लगमा।
गा भ्लगमा, गा भ्लगमा।
यो यिनीहरू चाहिँ यहाँ होइन खोडोडे खेलाउन आएको मान्छेहरू देख्न सक्नुहुन्छ यहाँ। यिनीहरूले है त्यो केटीहरू आएको होइन, केटीहरू आएको भएर त्यो उके त्यो हुन्छ नि जस्तै त्यो खोडोडे खेल्न आएको मान्छे यिनीहरू के अरे के अरे के अरे के अरे
केटीहरू आयो, केटीहरूलाई खोटो खेलाइदिनु हुन्छ खटखटे।
खोडोडे यिनीहरू त ला रहेछ कि आफ्नो दिदी बहिनीहरूलाई लुट्दो रहेछ।
केटीहरू देखाएको
ओ तिमीहरूको पैसा कति भयो देखाइदियो एकचोटि।
पैसा पैसा यता
पैसा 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 ओ पैसा ओ
पैसा
पैसा कति दिनको मेहनत? एक दिनको मेहनत।
एक दिन
यिनीहरूले चाहिँ खोडखोडे खेलेर के गर्ने रे, पैसा बाँडेर फुटबल किन्ने होइन?
फुटबल किन्नु हाम्रो फुटबल सुट छैन, जर्सी किन्ने हो।
होइन कति छ टोटल यहाँ?
टोटल 3000 दियो होइन।
3000।
यसले जोत्यो। ओए यसलाई के गर्नु पर्यो?
यसलाई त म फाँसी,
यसलाई ए फाँसी 2
फाँसी।
यसलाई छिटो
दिनको बसाइ
ल आजको भ्लग यति नै। सो गाइस के कस्तो लाग्यो कमेन्ट हानिदिनु होला गा भ्लगमा। अनि गा भ्लगले के भन्न चाहनुहुन्छ हजुरहरू?
लाइक सब्सक्राइब कमेन्ट मिठो गा भ्लगमा।
अनि हजुर
सबजनाले लाइक हान्नु पर्यो मेरोबाट चाहिँ त्यही।
त्यो के सब्सक्राइब क्या बोल्छ, सब्सक्राइब मिलियन पुऱ्याउनु पर्छ त्यहाँ।
सर अनि छैन। अनि अनि तैँले के भन्नु पर्यो गा भ्लगलाई?
सपोर्ट अनि माया
यसले त जति बेला नि त्यो कस्तो रे अस्तिको भ्लगमा कस्तो गरेको रे, कस्तो रे ओ यस्तो। अनि ल यति नै यार, अब हामी एकछिन यसो भिडियो एडिट गर्नुपर्ने हुन्छ। ल आजको भ्लग यति नै। कि कस्तो लाग्छ अब आउनेछ अब यहाँ कस्तो भयो अघि रोक्न पहिला कुरा सुन्न। अनि टक्क यो दसैँमा दाईको स्पेसल भ्लग आउँछ है अब सायद।
म बोल्छु ल।
फोटोमा चाहिँ हाम्रो हुनुपर्छ फोटो।
त्यो सबै जो जसले पनि भिडियो हेर्छ सब आओस् क्या यहाँ खेल्न।
भाउजू हुन् के भन्छ
कोही राम्रो बोल्छ यिनीहरू यो बच्चाहरू कसम राम्रो बोल्छ है।
बच्चाहरू हेर्नु यस्तो के
त्यहीँ पार्नु त्यो उसमा।
ल त्यही हो, यति नै भयो हाम्रो आजको भ्लग है, देख्न सक्नुहुन्छ। अनि अब हामी फोन राखेर चट्ट भिडियो एडिट गर्नुपर्ने हुन्छ।
खोटो खेल्छ खोटखोटे।
अनि त्यो खोलबाट कति देखाउने तिम्रो खेलेको थिएन।
टुन भयो, टुनटुन टुनटुन हो कि नाम यार।
फोटो के यता यता।
अनि ल त्यतिको बाई बाई गाइज, के कस्तो लागेको छ मिठो कमेन्ट हानिदिउँ है त, यिनले हानिदिउँ। Lovely shirt.